नमस्कार, स्वागत छ यस युट्युब च्यानलमा सबैजनालाई। आज मैले लिएर आएको छु ब्रह्माण्ड सम्बन्धी जानकारी। यसमा 40वटा प्रश्नहरू रहेका छन्। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? यसको सही उत्तर रहेको छ सूर्य। प्रश्न रहेको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्रको नाम के हो? समय सुरु भइसकेको छ, तपाईँ विचार गर्दै राख्नुहोस्। यसको सही उत्तर रहेको छ फोटोमिटर। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो? सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रको नाम के हो? अब यसको सही जवाफ रहेको छ हेलिस्कोप। प्रश्न नम्बर 4 रहेको छ, सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो? सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो भन्ने प्रश्न रहेको छ। यस प्रश्नको सही उत्तर रहेको छ प्रोक्सिमा सेन्ताउरी। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा बढी चम्किलो तारा कुन हो? यसको सही उत्तर रहेको छ साइरस। प्रश्न नम्बर 6, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? आकर्षण भन्नाले गुरुत्व आकर्षण शक्ति भन्ने बुझ्नुहोला। प्रश्न नम्बर 6 मा सूर्यको गुरुत्वाकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? यसको सही उत्तर हो 28 गुणा बढी। प्रश्न नम्बर 7 यस प्रकार छ, इनर प्लानेट अर्थात् भित्री ग्रहहरू सूर्यबाट क्रमशः टाढा रहेको ग्रहहरूको कुन कुन हुन् क्रम लेख्नुहोस् भन्ने छ। इनर प्लानेटहरू भनेर कुनलाई चिनिन्छ क्रमशः लेख्नुहोस्। यसको सही उत्तर हो बुध, शुक्र, पृथ्वी र मङ्गल। यसको सही उत्तर हो बुध, शुक्र, पृथ्वी र मङ्गल। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, आउटर प्लानेट भनेर चिनिने ग्रहहरू क्रमशः लेख्नुहोस्। आउटर प्लानेट भन्नाले बाहिरी ग्रहहरू। समय सुरु भइसकेको छ। यसको सही उत्तर रहेको छ बृहस्पति, शनि, अरुण र वरुण। बृहस्पति, शनि, अरुण र वरुण आउटर प्लानेट। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बुध। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, एकापट्टि अत्याधिक चिसो र अर्कोपट्टि अत्याधिक तातो हुने ग्रह कुन हो? एकापट्टि अत्याधिक चिसो र अर्कोपट्टि अत्याधिक तातो हुने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बुध।
प्रश्न नम्बर 11, अक्षमा भ्रमण गर्दा, आफ्नो अक्षमा भ्रमण गर्दा सधैँ एक भाग सूर्यतर्फ फर्कने, अर्थात् अक्षमा भ्रमण गर्दा सधैँ एक भाग सूर्यतर्फ फर्कने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बुध। प्रश्न नम्बर 12, ग्रहहरूमध्ये सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ शुक्र। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, morning star and evening star भनेर चिनिने ग्रह कुन हो? अर्थात् कुन ग्रहलाई चिनिन्छ मर्निङ स्टार र इभिनिङ स्टार भनेर? यसको सही उत्तर तपाईहरुले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो शुक्र। प्रश्न नम्बर 14, करिब आकार र आयतन पृथ्वीको बराबर भएका ग्रह कुन हो? आकार र आयतनमा पृथ्वीको बराबर भएको ग्रह कुन हो? आकार र आयतन पृथ्वीको बराबर भएको ग्रह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ शुक्र। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, मानव बसोबास भएको एकमात्र ग्रह कुन हो? मानव बसोबास अर्थात् मानिसको बसोबास रहेको एकमात्र ग्रह कुन हो? मान्छे बस्ने ग्रह भनेर बुझ्दा हुन्छ। यसको सही उत्तर रहेको छ पृथ्वी। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 यस प्रकार छ, पृथ्वीको अनुमानित आयु कति वर्ष रहेको छ? पृथ्वीको अनुमानित आयु कति वर्ष रहेको छ? पृथ्वीको अनुमानित आयु कति वर्ष रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 4.5 अर्ब वर्ष अर्थात् 4.5। प्रश्न नम्बर 17, पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? प्रश्न नम्बर 17, पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई के भनिन्छ? पक्कै पनि यहाँहरूले उत्तर पत्ता लगाइसक्नुभयो होला। यसको सही उत्तर हो कक्ष। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, पृथ्वीको एकमात्र उपग्रहको नाम के हो? सजिलो प्रश्न रहेको छ, पृथ्वीको एकमात्र उपग्रहको नाम के हो? यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 19, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति समय लगाउँदछ? यसको चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न कति समय लगाउँछ? यसको सही उत्तर हो 27 दिन 7 घण्टा 43 मिनट 11 सेकेन्ड लगाउँछ। प्रश्न नम्बर 20, चन्द्रमास भनेको के हो? चन्द्रमास भनेको एक औँसीदेखि अर्को औँसीसम्मको अवधि हो। प्रश्न नम्बर 21, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ?
यसको आन्सर तपाईहरुले पत्ता लगाइसक्नुहोला। यसको उत्तर सही उत्तर हो 1.300। प्रश्न नम्बर 22, एक औँसीदेखि अर्को औँसीसम्मको अवधि कति दिनको हुन्छ? एक औँसीदेखि अर्को औँसीसम्मको अवधि कति दिनको हुन्छ? यसको सही उत्तर हो 29.5 दिनको, अर्थात् 29.5 दिनको। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, सबैभन्दा बढी खोज अनुसन्धान भएको उपग्रह कुन हो? यसको सही उत्तर हो प्रश्न नम्बर 24, चन्द्र सम्वतमा कति दिन हुन्छ? चन्द्र सम्वतमा कति दिन हुन्छ? यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ हो 354 दिन। 354 दिन हुन्छ एक चन्द्र सम्वतमा। प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, चन्द्रमामा प्रवेश गर्ने राष्ट्रहरू क्रमशः प्रथमबाट हालसम्मका राष्ट्रहरूको नाम भन्नुहोस्। यसको सही उत्तर हो अमेरिका, रसिया, चीन, भारत। सौर्यमण्डलको दोस्रो सानो ग्रहको नाम भन्नुहोस्। अर्थात् सौर्यमण्डलको दोस्रो सानो ग्रह कुन हो? दोस्रो सानो ग्रह मङ्गल। 27, मङ्गल ग्रह कुन तत्त्वका कारणले गर्दा रातो हुन्छ? मङ्गल ग्रह कुन तत्त्वका कारणले गर्दा रातो हुन्छ? यसको सही जवाफ हो लिमोनाइट। प्रश्न नम्बर 28, मङ्गल ग्रहका दुईवटा उपग्रहहरूको नाम के हो? मङ्गल ग्रहका दुईवटा उपग्रहहरूको नाम के हो? यसको सही जवाफ हो फोबोस। प्रश्न नम्बर 29, पृथ्वीको वातावरणसँग मिल्दो वातावरण भएको ग्रह कुन हो? यसको सही उत्तर हो मङ्गल। पृथ्वीको वातावरणसँग ग्रह। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, ज्वालामुखीका पहाडहरू धेरै भएको ग्रह कुन हो? ज्वालामुखीका पहाडहरू धेरै भएको ग्रह कुन हो? यसको सही जवाफ रहेको छ मङ्गल ग्रह। प्रश्न नम्बर 31, मङ्गल ग्रहमा प्रवेश गर्ने पाँचवटा राष्ट्रहरू क्रमशः प्रथमदेखि पाँचौंसम्मका राष्ट्रहरू कुन कुन हुन्? यसको सही जवाफ रहेको छ पाँचवटा, छवटा राष्ट्र पुगिसकेका छन्। प्रथमदेखि पाँचौं ग्रहहरू राष्ट्रहरू America, Russia, European Union, Bharat, EU र यस पछाडि एउटा यो अर्को क्वेसनमा आउँछ। सबैभन्दा छिटो दिन हुने ग्रह कुन हो? सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? यसको उत्तर तपाईले अवश्य पनि पत्ता लगाइसक्नु भएको छ, अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर हो बृहस्पति। प्रश्न नम्बर 33, सौर्यमण्डलको किङ प्लानेट भन्नाले कुन ग्रहलाई चिनिन्छ? सौर्यमण्डलको किङ प्लानेट भन्नाले कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ बृहस्पति। प्रश्न नम्बर 34, आफ्नो अक्षमा सबैभन्दा तीव्र गतिमा घुम्ने ग्रह कुन हो? आफ्नो अक्षमा सबैभन्दा तीव्र गतिले घुम्ने ग्रह कुन हो? यसको सही उत्तर रहेको छ बृहस्पति। प्रश्न नम्बर 35, यम ग्रहलाई कहिले ग्रहको सूचीबाट हटाइयो? अर्थात् यम ग्रहलाई ग्रहको सूचीबाट कहिले हटाइयो? पहिला 9वटा ग्रह थिए, अहिले 8वटा छन्। यसको सही उत्तर रहेको छ सन् 2006 सेप्टेम्बर। प्रश्न नम्बर 36, 1 AU भन्नाले के बुझिन्छ? 1 AU भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो एक पृथ्वी र सूर्य र पृथ्वी बीचको दूरी। सरी, 1 AU भन्नाले सूर्य र पृथ्वी बीचको दूरी। प्रश्न नम्बर 37, उपग्रह नभएको ग्रह कुन कुन हुन्? उपग्रह नभएको ग्रहहरू कुन कुन हुन् भन्ने छ। प्रश्न नम्बर 37, उपग्रह नभएको ग्रह बुध र शुक्र हुन्। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, सौर्य परिवारको उत्पत्ति केबाट भएको हो भन्ने मानिन्छ? केबाट भएको हो भन्ने मानिन्छ? सौर्य परिवारको उत्पत्ति केबाट भएको हो भनिन्छ? यसको सही उत्तर रहेको छ ग्यास र धुलाका कण, धुलाको। प्रश्न नम्बर 39, सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? यसको सही उत्तर रहेको छ 3,33,000 गुणा गह्रौँ। प्रश्न नम्बर 40 तथा आजको अन्तिम प्रश्न, कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लाग्ने अवधिलाई के भनिन्छ? कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लाग्ने अवधिलाई के भनिन्छ? यसको सही जवाफ हो त्यस ग्रहको। Thanks for watching.